गएको वर्ष जुन जेनजी आन्दोलनको नाउँमा अब के भनौँ त्यसलाई, अराजक तत्त्व छिरे या के भयो या नियोजित थियो, त्यो अब पछि खुल्ला नखुल्ला अलग बाटो हो। एउटा ठुलो नेपालको इतिहासकै विश्वको इतिहास हेर्ने भने एउटा व्यावसायिक संस्थामाथि यति ठुलो कुकर्म भने ठुलो दुर्दरा भनौँ, त्यो यति ठुलो अक्षममा हामीले त सहनै नसक्ने गरी जुन हिसाबले दुर्घटना भयो। अब दुर्घटना हाम्रो करिब 12वटा स्टोर त पूर्ण रूपमै वेयर हाउससहित नष्ट नै भएको थियो। त्यसपछि एउटा एक खालको के गर्ने, कसरी जाने, अब के हुन्छ होला भन्ने अन्यलताका बिचमा हाम्रो भाटभटेनीको चेयरम्यान मिनबहादुर सरले सेकेन्ड डे चाहिँ हामीलाई बोलाएर सम्पूर्ण भाइ बहिनीलाई तपाईँहरूकै न्युजमा पनि आएको थियो होला, कोही केटाकेटीको जागिर पनि जाँदैन, हामी म्यानेज गरेर हाम्रो भाइ बहिनी परिवार हो, मेरो परिवार हो, मेरो परिवार मसँगै रहन्छ र यसलाई कसरी छिटो गर्न सकिन्छ, स्टोर अब पुनर्स्थापना गर्न, पुनर्निर्माण गर्न हामी लाग्ने भनेर सेकेन्ड डे भन्नुभयो। त्यसपछि तपाईँको क्रमिक रूपमा एउटा टिम बनाएर हामीसँग एउटा स्पार्क कन्स्ट्रक्सन भन्ने हाम्रै काम गर्ने एकजना टिम छ, सुवर्ण डगोल त्यहाँ चिफ इन्जिनियर हुनुहुन्छ। अनि उहाँले चाहिँ मिनबहादुर सरलाई हामी कसेर लाग्यौँ भने एक वर्षभित्र लगभग सबै स्टोर निकाल्न सक्छौँ भनेर एउटा मिनबहादुर सरको प्रण अनि उहाँले आँट गर्नु भएपछि एउटा क्रमिक रूपमा स्टोर बन्न थाल्यो र त्यसैको प्रतिफल करिब 10 महिनामा आज विराटनगरको स्टोर तपाईँहरूको सेवामा आएको, सबैको विराटनगरवासीको लगायत सम्पूर्ण एउटा नेपालीको आम जनताको चासोको विषय थियो। आज स्टोर सहज आएको छ र स्टोर अहिले पनि कसैलाई के खुल्यो भने चाहिँ सम्पूर्ण रूपमा जुन भाटभटेनीको एउटा सपिङको सबै फ्लोर आजबाट पूर्ण रूपमा आम जनतालाई खुल्ला भएको छ।
जस्तै यहाँले भन्नुभयो हामीसँग कतिवटा फ्लोर छ अनि के के राखेको छ,
अहिले हामीसँग पहिलेकै हो, अहिले हाम्रो यहाँ ग्राउन्ड फ्लोरमा चाहिँ लिकर र ग्रोसरी आइटम, भेजिटेबल, फ्रुट्स आइटमहरू ग्राउन्ड फ्लोरमा छ। पहिले पनि हाम्रो एज it is थियो, अलिकति यतापट्टि लिकर थियो, लिकर यता शैली अलिकति चेन्ज भएको छ। यसो हेर्नु भने पहिलेभन्दा झन् राम्रो भएको छ होइन, त्यसलाई अझै परिष्कृत गरेर कसरी राम्रो गर्ने भनेर चाहिँ यसो भएको छ। त्यसपछि फर्स्ट फ्लोरमा हाम्रो कस्मेटिक र भाँडाकुँडाको हाउस होल्डको आइटम र हजुरको टोइज बच्चाको खेलाउना कुराहरू, प्लास्टिक वेयरहरू सबै फर्स्ट फ्लोरमा छ। सेकेन्ड फ्लोरमा हाम्रो गार्मेन्ट्स छ। पहिले विराटमा अलिकति ब्रान्डेड भएन भन्ने कुरा भएको थियो, अहिले ब्रान्डेडको पनि एउटा सेक्सनै हामीले रेडिमेडमा गार्मेन्ट्स लिभाइजहरू, युएस पोलोहरूदेखि लगायत 4-8वटा ब्रान्डै हामीले एउटा ब्रान्डेड पनि यहाँ सुरु गरेका छौँ होइन। विराटनगरवासी ब्रान्डेड किनेर सिटी सेन्टर समेत उहाँ पुगेको उसमा हामीले उहाँहरूलाई सहज होस् भनेर अहिले यहीँ भाटभटेनीकै सेकेन्ड फ्लोरमा सुरु गरेका छौँ। हाम्रो थर्ड फ्लोरमा चाहिँ सुज अनि electronics, TV, fridge, washing machine लगायतका अन्य होम एप्लायन्सको सामानहरू छन्, लगायत कार्पेटहरू, तपाईँको पिल्लो कुसनहरू, बेडसिटहरू, म्याटहरू चाहिँ हाम्रो थर्ड फ्लोरमा छ। त्यसपछि अलिकति थपिएको भनेको चाहिँ आम उपभोक्ताले भाटभटेनी आउँदाखेरि यसो बसेर खाने ठाउँ भएन भन्नुभएको थियो। हाम्रो फिफ्थ माथि फोर्थ फ्लोरमा चाहिँ एउटा फुड कोर्ट आएको छ। इभन त्यो केएफसी पनि अब केही समयपछि यहीँ आउँछ। अहिले एउटा त्यो फुड कोर्ट खुलेको छ र अहिले पहिले चाहिँ हामीसँग सिनेमा हल थियो, एउटा चासोको विषय छ। सिनेमा हल चाहिँ अलिकति समय लाग्छ, अब त्यसको अलिकति त्यहाँ कसरी जाने भनेर चाहिँ हामी अब जलेकै थियो नि त्यो पनि, त्यस कारण त्यो मिलाउँदैछौँ। अरू पूर्ण रूपमा हाम्रो भाटभटेनीको सबै स्टोर जस्तो पहिले थियो त्यही हिसाबमा सुचारू भएको छ।
केही भन्नु छ तपाईँले? अरू केही भन्नु छ?
केही भन्नु हामीलाई केही भन्नु छैन। यो लामो 10 महिनासम्म जुन आम उपभोक्ताले भाटभटेनीलाई खोज्नुभयो त्यो अहिले हामीले एकदम बुझेका छौँ। उहाँहरूप्रति यो 10 महिनामा हामीप्रति गर्नुभएको माया, हौसला र उहाँहरूले दिनुभएको सुझाव, उहाँहरूको अपेक्षालाई अझ हामी कसरी परिष्कृत गरेर राम्रो गर्न सक्छौँ भनेर हामी लागेका छौँ। जुन आम जनताले हामीलाई माया गर्नुभएको छ त्यसप्रति भाटभटेनीको परिवार हार्दिक नमन गर्दछ। यति नै हो मेरो हाम्रो टोटल स्टोर चाहिँ 27, यस्तो सपिङ स्टोर चाहिँ 27वटा हो।
जस्तो यहाँले भन्नुभयो नि।
एउटा चाहिँ हाम्रो वेयर हाउस गोदाम हो, त्यसमा चाहिँ 12वटा हाम्रो पूर्ण रूपमा क्षति भएको थियो, अरू चाहिँ आंशिक रूपमा तोडफोड भएको थियो। काहीँ छिमेकीले बचाउनु, धेरै ठाउँमा छिमेकीले नै बचाउनु भएको थियो स्टोरहरू। ती स्टोर चाहिँ हाम्रो लगत्तै केही समयपछि 8-10 दिनपछि नै सञ्चालनमा आइसकेका छन्। र अब अहिले 12वटा स्टोरमध्ये तपाईँको वेयर हाउस सबैभन्दा पहिले हामीले वेयर हाउस बनायौँ, किनभने त्यसको एउटा त्यो डिस्प्याच सामानको एउटा मिलाउनु पऱ्यो भनेर। त्यहाँपछि हाम्रो कोटेश्वर स्टोर खुल्यो, त्यसपछि महाराजा स्टोर खुल्यो, त्यसपछि हाम्रो भरतपुरको चितवन स्टोर खुल्यो, त्यसपछि हामी पोखरा स्टोर खोल्यौँ। पोखरा स्टोरपछि फेरि हाम्रो चुचेपाटी स्टोर, बौद्ध स्टोर खुल्यो र बौद्ध स्टोरको आज खोलेको 16औँ दिनमा चाहिँ विराटनगर स्टोर आज ओपनिङ भएको छ। अब हामी चाँडै नै भदौको पहिलो हप्ता, सकेसम्म पहिलो हप्ता नभए पनि दोस्रो हप्तासम्म बिर्तामोड स्टोर खोल्ने प्लानमा छौँ। भदौमा हाम्रो बिर्तामोड र टङ्गाल हाम्रो जुन मुख्य कार्यालय थियो त्यो चाहिँ पूर्ण रूपमा हामीले भत्काएका।
नयाँ बनाइरहेको छौँ। त्यो स्टोर खोल्ने प्लान छ। त्यस दसैँ सकेसम्म दसैँ अगाडि सबै स्टोरै हामी अपरेसनमा ल्याउने उसमा गएको छौँ।